नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नागरिकता विधेयक छिट्टै प्रमाणीकरण हुन्छ भन्ने विश्वस्त रहेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। मिटर ब्याज पीडितहरूको प्रदर्शनमा निरन्तर प्रहरी हस्तक्षेप। नेपाल सरकारद्वारा विश्व ब्याङ्कबाट 35 अर्ब रुपैयाँ ऋण लिने सहमति। हुम्ला र मुस्ताङ बाहेकका 75 जिल्लामा डेंगू झण्डै 10,000लाई संक्रमण पुष्टि। नेपालले पाकिस्तानलाई पठायो 22 टन भन्दा बढी मानवीय सहायता सामग्री। भ्रष्टाचार र अनियमितता विरुद्ध पार्टी क्रियाशील रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। नेपालमा अमेरिकाको बढ्दो सक्रियताप्रति चीनको चिन्ता। संसद बन्द गरेर अधिवेशनबाट नै शासन गर्दै बागमती प्रदेश सरकार फेरि अध्यादेश ल्याउने निर्णय। बच्चा चोरी गर्ने गृह प्रवेश गरेको सूचना गलत रहेकाले अफवाह फैलाए कारबाही हुने साइबर ब्युरोको भनाई। चितवनमा गठबन्धन विरुद्ध जुर्मुराउँदै कांग्रेसको विद्रोही समूह। कांग्रेसले कारबाही फिर्ता लिए सहमति जुट्न सक्ने पौडेलको तर्क। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नाम लिएका व्यक्तिलाई पनि बयानका लागि सिफारिस समितिले बोलाउने। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने ली चान्सुसँग प्रचण्डको भनाई। व्यापार घाटा कम गर्न र सीमा नाका खुलाउन पहल गर्ने आश्वासन। केहीमा स्नातक तहमा योग शिक्षाको पढाइ सुरु। भुवन केसी विरुद्धको रिटको पेशी असोज 2 मा पल शाहको मुद्दाको सुनवाई पनि सोही दिन हुने। गोली प्रहारबाट क्यानाडामा प्रहरी अधिकारी मारिए र नवौं राष्ट्रिय खेलकुदमा कर्णाली 29 खेलमा सहभागी हुने। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको नागरिकता सम्बन्धी विधेयकले छिट्टै निकासा पाउने आफू विश्वस्त रहेको बताउनु भएको छ। यस विधेयकका सम्बन्धमा बोल्दै पूर्व राष्ट्रपति डाक्टर यादवले भन्नुभयो, संविधानको अधिकार र परिधिभित्र रही राष्ट्रपतिबाट नागरिकता विधेयकलाई स्वीकार गरी यथाशीघ्र निकासा दिनु नै उत्तम हुन्छ। यसरी नै यस विषयले निकासा पाउँछ भन्नेमा विश्वस्त छु। नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय सदनको दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि अहिले राष्ट्रपति समक्ष पुगेको छ। प्रतिनिधि सभाको गएको साउन 6 गतेको बैठकबाट पारित गरी सभामुखबाट प्रमाणित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता सम्बन्धी विधेयक गएको साउन 29 गते 8 बुँदे सन्देशसहित राष्ट्रपति कार्यालयबाट अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार गरियोस् भनी सदनमा फिर्ता पठाइएको थियो। सन्देशमा संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता गरिएको हुनाले कानूनको तत्काल आवश्यक रहेको बारेमा कुनै प्रकारको सन्देश वा दुविधा रहेको छैन भन्ने लगायतका विषयवस्तु उल्लेख छ। सन्देशसहित फिर्ता आएको विधेयकलाई सरकार र सदनले स्वाभाविक रूपमा लिई प्रतिनिधि सभा, राष्ट्रिय सभा र विधान समितिमा आवश्यक छलफल गरी पुनः जस्ताको तस्तै पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको हो। न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा मंगलबार पनि प्रहरीले हस्तक्षेप गरेको छ। चरको ब्याज लिएर साउले घर खेती समेत हडेपेपछि न्याय माग्नका लागि नवलपरासी सहित धेरै जिल्लाका पीडित सर्वसाधारणहरू काठमाडौँ आएर प्रदर्शन गरिरहेका छन्। माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको छ। सोमबार पनि प्रहरीले मिटर ब्याज पीडितलाई सर्वसाधारणहरूको आन्दोलनमा हस्तक्षेप गरेको थियो। सरकारले विश्व ब्याङ्कबाट 35 अर्ब रुपैयाँ 275 मिलियन डलर सहुलियत ऋण लिने भएको छ। हालै बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार यातायात र व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि यो सहायता स्वीकृत गरिएको हो। महिला संरक्षण तथा उद्यान प्रणाली सुदृढीकरणका लागि एसियाली ब्याङ्कबाट प्राप्त हुने 12 मिलियन डलर अनुदान लिनका लागि वार्ता टोली गठन गर्ने निर्णय समेत भएको कार्कीले जानकारी दिनुभएको हो।
डेंगू संक्रमण निरन्तर उकालो लाग्दै गएको देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDC अनुसार हालसम्मको तथ्याङ्क अनुसार देशैभर साउनदेखि हालसम्म 9835 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। हुम्ला र मुस्ताङ बाहेकका देशैभरका 75 जिल्लामा डेंगू फैलिएको छ। त्यसमध्ये 10वटा जिल्ला उच्च जोखिममा रहेका छन्। उच्च जोखिममा रहने जिल्लाहरूमा ललितपुर, काठमाडौँ, मकवानपुर, रूपन्देही, दाङ, भक्तपुर, धादिङ, तेह्रथुम, काभ्रे र चितवन रहेका छन्। हालसम्मको तथ्याङ्क अनुसार ललितपुरका 3622, काठमाडौँका 2414, मकवानपुरका 663, रूपन्देहीमा 570, दाङमा 358, भक्तपुरमा 176, धादिङमा 137, तेह्रथुममा 110, काभ्रे पुलाञ्चोकमा 105 र चितवनमा 90 केस पुष्टि भएका छन्। यी 10 जिल्लामा मात्रै 8245 डेंगूको संक्रमण पुष्टि भएको छ। यस्तै प्रदेशतर्फ सबैभन्दा बढी बागमतीमा 7440, लुम्बिनीमा 1356, प्रदेश 1मा 320, सुदूरपश्चिममा 271, गण्डकीमा 202 र कर्णालीमा 66 जनामा संक्रमण पुष्टि भएको छ। नेपाल सरकारले विपदमा परेका पाकिस्तानीलाई राहत स्वरूप 22 टनभन्दा बढी अत्यावश्यक मानवीय सहायता सामग्री पठाएको छ। पाकिस्तानमा हालैको बाढीजन्य पहिरो घटनाबाट पीडितलाई राहत स्वरूप सहायता सामग्री उपलब्ध गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त सहायता सामग्री राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्सको व्हाइट बडी A330 जहाज मार्फत पाकिस्तानको कराची सहर पठाइएको हो। विपदमा परेका पाकिस्तान सरकार र जनताको सहयोग स्वरूप 22 टनभन्दा बढी राहत सामग्री पठाएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। राहत सामग्री कराची पठाउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले अत्यावश्यक औषधि तथा राहत सामग्री पठाएको बताउनु भएको हो। यो सहायता सामग्री नेपाल सरकारले एकैपटक उपलब्ध गराएको हालसम्मकै सबैभन्दा ठूलो रहेको प्रवक्ता लम्सालको भनाइरहेको छ। नेपालबाट प्रदान गरिने राहत सामग्रीको संयोजक तथा समन्वयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निरन्तर पहलबाट भएको मन्त्रालयले जनाएको छ। विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले कराची जाने टोलीलाई विदाई गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनैतिक दलका गलत क्रियाकलापले नै मुलुक समस्यामा पर्दै आएको बताउनु भएको छ। पर्वत सदरमुकाम कुस्मा बजारमा आयोजित कार्यकर्ता भेलामा बोल्दै उहाँले भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले आगामी मङ्सिर 4 गतेको निर्वाचनलाई राप्रपालाई मत दिएर पहिलो दल बनाउन आग्रह समेत गर्नुभयो। मुलुकको समृद्धि र विकासको स्पष्ट खाकासहित भ्रष्टाचार र अनियमितताको विरुद्धमा आफ्नो पार्टी निरन्तर क्रियाशील रहेको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले यसअगाडि पर्वतको मोती गाउँपालिकामा राप्रपाको पालिका स्तरीय कार्यालयको उद्घाटन पनि गर्नुभएको थियो। नेपाल भ्रमणमा रहेका चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले नेपालमा अमेरिकी सक्रियता बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मंगलबार नेकपा माओवादी केन्द्रका शीर्ष नेतासँगको भेटमा लीले एमसीसी र एसपीपीको बारेमा चासो राख्नु भएको हो। नेपालमा बढ्दो अमेरिकी सक्रियता बारेमा उहाँले चासो राख्नु भएको थियो। भेटमा सहभागी माओवादी केन्द्रका एक पदाधिकारीले भने, हामीले एमसीसी र एसपीपीमा खेलेको भूमिका बारेमा बतायौं। संघीय संसद भवन नयाँ बानेश्वरमा चिनिया टोलीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगै नेताहरू वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव हरिबोल गजुरेल लगायतका नेताहरूको भेटवार्ता भएको थियो। बागमती प्रदेश सरकारले संसद बन्द गरेर अध्यादेशबाट नै शासन गर्दैछ। प्रदेश सरकार संसद बन्द गरेर बारम्बार अध्यादेश जारी गर्ने र शासन गर्ने मनासायका साथ अगाडि बढेको छ। प्रदेशसभा खोल्ने कि यत्तिकै यो कार्यालयमा बन्द गर्ने भन्ने दोधार रहेको सरकारले अध्यादेशबाट सबै क्षेत्रमा खुसी बनाउने गरी अगाडि बढेको हो। संसदमा नागरिकले चुनेर पठाएका प्रतिनिधिले आफ्नो राय र सल्लाहमा कानून बनाउनु पर्ने ठाउँमा पटक पटक अध्यादेश जारी गर्ने र काम गर्ने गरी सरकार अगाडि बढेको छ। प्रदेश सरकारले फेरि दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको प्रदेशका सरकार प्रवक्ता समेत रहनुभएका आन्तरिक मामला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। यसअघि गएको भदौ 2 गते प्रदेश प्रमुखको कार्यालयबाट दुईवटा अध्यादेश जारी भएको थियो।
नेपाल प्रहरीले सामाजिक सञ्जालमा चर्चा भए जस्तो बच्चा चोरी गर्ने गृह प्रवेश गरेको सूचना नरहेको भन्दै अफवाह नफैलाउन आग्रह गरेको छ। केही दिनदेखि सामाजिक सञ्जाल फेसबुक वा टिकटकमा बच्चा चोरी गर्ने गृहको सक्रियता रहेको चर्चा चलेपछि प्रहरीले साइबर ब्युरोले सूचना निकालेर अफवाह नफैलाउन आग्रह गरेको हो। ब्युरोले सूचनामा सामाजिक सञ्जालमा अफवाह फैलाउनेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। प्रहरीले सामाजिक सञ्जालमा आएका सूचना भ्रामक भएको भन्दै विश्वास नगर्न र त्यस्ता कुनै पनि अपराधसँग सम्बन्धित सूचना भए प्रहरी कार्यालयमा खबर गर्न पनि अनुरोध गरेको छ। सामाजिक सञ्जालमा बच्चा चोरी हुने सूचना भाइरल भएपछि धेरैतिर डर बढेको छ। चितवनमा नेपाली कांग्रेसको विद्रोही समूहले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्ता गठबन्धनलाई चुनौती दिने तयारी गरेको छ। चितवनको विद्रोही कांग्रेस समूहले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा चितवनको प्रतिनिधि सभातर्फ 3 र प्रदेशसभातर्फ 6वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार खडा गर्ने योजना बनाएको छ। विद्रोही कांग्रेसका नेतृत्वकर्ता जगन्नाथ पौडेलका अनुसार आगामी निर्वाचनमा चितवनको प्रतिनिधि सभा र प्रदेशसभातर्फको क्षेत्रमा सबै ठाउँमा उम्मेद्वार उठाउने तयारी भएको छ। यो समूह निर्वाचन क्षेत्र चितवन 3 मा उम्मेद्वार दिन रणनीति निर्माणको तयारीमा जुटेको छ। आफ्नो संघर्ष तथा सत्ता गठबन्धन विरुद्ध भएको भन्दै पौडेलले आगामी निर्वाचनमा चितवनको सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएर कांग्रेस जोगाउने अभियानलाई जारी राख्ने बताउनुभयो। मुख्यतः चितवनको निर्वाचन क्षेत्र नम्बर 3 लाई केन्द्रमा राखेर यो समूहले चुनावी अभियान सुरु गर्ने र यसलाई विस्तार गर्दै कांग्रेस शुद्धिकरण गर्ने उहाँको भनाइ छ। गत स्थानीय तहको निर्वाचनमा पनि कांग्रेसको विद्रोह गरेर सत्ता गठबन्धन विरुद्ध बागी उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेको पौडेलले चितवनको भरतपुरमा पत्रकार सम्मेलन गर्दै आगामी निर्वाचनमा पनि उम्मेद्वार खडा गर्ने घोषणा गरिसक्नु भएको छ। महाभियोग सिफारिस समितिले बयानका क्रममा सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नाम लिएका व्यक्तिलाई पनि बयानका लागि बोलाउने भएको छ। मंगलबार भएको सिफारिस समितिको बैठकमा यसबारेमा छलफल भएको हो। राणाले बयानका क्रममा नेपाल बारका पूर्व पदाधिकारीदेखि सत्ता गठबन्धनका सांसद समेतको नाम लिएका थिए। बैठकमा उपस्थित समिति सदस्यहरू समितिको बैठकलाई पत्रकारलाई पहुँच दिने कि नदिने भन्ने बारेमा छलफल गरिरहेको पनि जनाइएको छ। समितिको बैठकको लाइभ गर्नुपर्ने पक्षमा एमाले रहेको छ भने माओवादी केन्द्रका सांसदले भने त्यसको विरोध गरेका छन्। छलफलमा एमाले सांसद विष्णु पौडेलले बैठक लाइभ गर्ने र पत्रकारलाई पहुँच दिन माग गर्नुभएको थियो। यता माओवादी सांसद यशोदा गुरुङले भने माओवादीको बैठकको लाइभ गर्ने विषयमा विपक्षी रहेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल भ्रमणमा रहेका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सु नेतृत्वको प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्नुभएको छ। मंगलबार बिहान बानेश्वर स्थित सांसद भवनमा भेटवार्ता गर्दै अध्यक्ष प्रचण्डले विकास र समृद्धिका लागि रणनैतिक विकास साझेदारी मार्फत नेपालका प्राथमिकताका क्षेत्रमा ठूला परियोजनाका लागि आवश्यक लगानी भित्राउनका निम्ति चिनिया पक्षसँग आग्रह गर्नुभयो। बीआरआई लगायतका परियोजना मार्फत भइरहेको आयोजनाहरूको शीघ्र कार्यान्वयनको वातावरण बनाउनु पर्ने कुरा पनि जोड दिनुभयो। सो अवसरमा उहाँले नेपालमा दशैं तिहार लगायतका चाडपर्व सुरु भएकाले तातोपानी रसुवागढी सहितका नाकाहरू तत्काल खोल्न आग्रह गर्नुभयो। नेपाल र चीनसँग बढ्दै गएको व्यापार असन्तुलनलाई सन्तुलनमा ल्याउन चीनले उदारपूर्वकता काम गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। दुई पार्टीबीचको सम्बन्ध कूटनैतिक मात्र नभइकन वैचारिक र भावनात्मक विषयमा पनि भएको उहाँको भनाइरहेको थियो। काठमाडौँ विश्वविद्यालयले स्नातक तहको 4 वर्षे कोर्समा योग सम्बन्धी पठन पाठन सुरु गरेको छ। स्कुल अफ आर्ट्स र स्कुल अफ मेडिकल साइन्सेजले संयुक्त रूपमा योगिक साइन्स र वेल्डिङ विषय सुरु गरेको हो। उक्त क्षमतायुक्त योग विज्ञ तथा अन्वेषणबाट अध्यापन हुने यो कोर्सको सबै व्यवस्थापन स्कुल अफ आर्ट्सले गरेको विश्वविद्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय रूपमा नै विश्वविद्यालय तहको योगको अध्यापन हुनुपर्छ भन्ने मान्यता समेत विकसित भइसकेकाले त्यसलाई मध्यनजर गरेर विश्वविद्यालयले यस विषयको पठन पाठन सुरु गरेको जनाएको छ। विश्वविद्यालयले योग शिक्षाको माध्यमद्वारा ज्ञान र विज्ञानका पूर्वीय र पाश्चात्य दर्शन सँगसँगै संयोजन गर्दै सकारात्मक सोच, नैतिक निष्ठा र विश्वमा आत्मीय सौहार्दपूर्ण वातावरण सिर्जना र पदपूर्ति गर्ने उद्देश्य लिएको विश्वविद्यालयले जनाएको छ। अध्ययनका क्रममा विद्यार्थीले विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग सहकार्य गर्दै प्रयोगशाला, आरोग्य केन्द्र, आश्रम, गुरुकुल तथा योग संस्थामा प्रयोगात्मक प्रशिक्षण र इन्टर्नसिप तथा अनुसन्धान गर्ने अवसर पाउने विश्वविद्यालयले जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्धको मुद्दाको सुनाइ सर्वोच्च अदालतले असोज 2 गतेका लागि तोकेको छ। सोही दिन अभिनेता पल पूर्णविक्रम शाहको मुद्दामाथि पनि तनहुँ जिल्ला अदालतमा सुनवाई हुँदैछ। सम्बन्धित मुद्दाका कानून व्यवसायीले दिएको जानकारी अनुसार भुवनलाई अध्यक्ष नियुक्ति गर्ने मन्त्रीपरिषदको निर्णय खारेज गर्नुपर्ने माग गर्दै दायर रिटमाथि सर्वोच्चमा उक्त मितिमा पेशी तोकिएको हो। भुवनको मुद्दामा निवेदक मार्फत कानून व्यवसायी सूर्यबहादुर पाण्डेले पनि उक्त मितिमा फैसला आउन सक्ने बताएका छन्। अदालतको सक्खली मिसिल झिकाउनका लागि आदेश दिएता लगातार यो मुद्दाको सुनवाई सरिरहेको छ। सोमबार पनि यो मुद्दा हेर्न नभ्याइने सूचीमा परेको थियो। जबरजस्तीकरणको मुद्दामा पल विरुद्ध परेको उजुरीमाथि सोही मितिमा तनहुँ जिल्ला अदालतमा समेत सुनवाई हुँदैछ। पलका कानून व्यवसायी कमलमोहन वाग्लेले सम्भवतः यो पेशीमा फैसला समेत आउन सक्ने आश गरेको बताएका हुन्। चक्कु प्रहारबाट 10 जनाले ज्यान गुमाएका र 15 जना घाइते भएको घटना सेलाउन नपाउँदै क्यानाडाको सबैभन्दा ठूलो सहर टोरान्टोमा एकजना प्रहरी अधिकारी गोली प्रहारबाट मारिएका छन्। गोली प्रहार गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। घटनामा घाइते भएका अन्य दुईजनालाई अस्पताल भर्ना गरिएको छ। घाइतेको परिचय खुलाइएको छैन। सशस्त्र आक्रमणबाट जोगिन प्रहरीले सर्वसाधारणलाई चेतनायुक्त सूचना जारी गरेको छ। प्रहरीले आक्रमणकारीहरूको खोजी तथा घटनाको अनुसन्धान गरिरहेको बताएको छ। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म पोखरामा सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशले 29 खेलमा सहभागिता जनाउने भएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदको प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट प्रक्रिया पूरा गरी बन्द प्रशिक्षण दिन थालेको पनि जनाइएको छ। परिषदका उपाध्यक्ष प्रमोद हमालले प्रतियोगितामा कुल 36 खेलाडी मध्ये कर्णालीको 29 खेलमा सहभागिता हुने जानकारी दिनुभएको हो। उहाँका अनुसार कर्णाली प्रदेशले कबड्डी, उसु, भलिबल, महिला पुरुष कराते, बक्सिङ, तेक्वान्दो, फुटबल, महिला पुरुष cricket, ITF, badminton, athletic, rugby, भारोत्तोलन, शारीरिक सुगठनमा सहभागिता जनाउनेछ। यस्तै कुस्ती, ह्यान्डबल, महिला पुरुष tennis, table tennis, hockey, judo, basketball, shooting, kho kho, full contact karate, पौडी, बुद्धिचाल, प्याराग्लाइडिङ, सेपाक्राताको जिम्नास्टिक खेलमा प्रतिस्पर्धामा भाग लिने जनाइएको छ। लुम्बिनी प्रदेशमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णालीले 3 स्वर्ण, 4 रजत र 17 काँस्य सहित 24 पदक जितेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।